र साथसाथमा सेन्ट्रल युनिभर्सिटीको पनि भयो है कुरा, अनि साथसाथमा सैनिक स्कुलको पनि भयो। सैनिक स्कुलको चाहिँ अहिले अलिकति पिपिई मोडलमा भएको हुनाले गर्दाखेरि त्यो किसिमहरू रहेछ। विषयमा पनि धेरै चर्चा परिचर्चा गऱ्यो। अनि मोस्टली चाहिँ मैले युथहरूको लागि चाहिँ होइन, अब यहाँको यङ्स्टर्सहरू है, अनि IT कलेजहरूदेखि लिएर ठुल्ठुलो फेसन टेक्नोलोजीको होइन कलेजहरू इस्टाब्लिस गर्ने। म नितेश तामाङ र विगतको धेरै दिनदेखि यहाँलाई थाहा भएको कुरा हो कि भारत सरकारद्वारा नियुक्ति पाएर आज हाम्रो दार्जिलिङ हिल्सको जति पनि पेन्डिङ इस्युजलाई लिएर उहाँको एज अ इन्टरलोक्युटरको हिसाबमा नियुक्ति दिनुभएको थियो र आज मैले पनि सौभाग्य मिलेँ उहाँसँग भेट्नलाई। धेरै हामीले चर्चा परिचर्चा गऱ्यौँ होइन, अब के के गर्न सकिन्छ। अनि अफकोर्स पोइन्ट नम्बर वानमा त तपाईँ अनि हामी सबैको the long pending demand होइन, त्यो मैले राखेँ अफकोर्स है। उहाँले पनि एकदम पोजिटिभ रेस्पोन्स दिनुभयो। अनि यदि त्यो हुँदैन भने पनि होइन, अब गभर्मेन्टले चाहिँ अब हाम्रो हिल्सहरूलाई चाहिँ होइन, हिल्सको उयोलाई चाहिँ बताइदिनु पऱ्यो होइन, के विषयले हुँदैन अथवा के हुँदैछ, त्यो एटलिस्ट भयो भने चाहिँ अन्त होइन त्यसको के हुन सकिन्छ होइन, त्यसको बादमा अल्टरनेटिभ हामीले त्यो विषयमा चर्चा परिचर्चा गऱ्यौँ है। अनि विशेष गरी अब यदि सरकारले फेरि पनि त्यही अटोनोमी नै दिन चाहिरहेको छ भने चाहिँ मैले सिधा क्लियरली राखेँ कि यदि दिन्छ भने चाहिँ आसामको 244A जस्तै, तर यहाँ पाहाडमा अहिले के हुँदैछ, 244A 244A भनिरहेको छ। 244A चाहिँ केवल हाम्रो आसाम स्टेटको लागि हो नि त, त्यो संविधानमा राखिएको छ प्रावधान। तर हामीलाई थाहा छ Indian constitution is a flexible है, not rigid. So कुनै पनि समयमा त्यसको संशोधन गर्न सकिन्छ, एमेन्ड गर्न सकिन्छ। र मैले उहाँलाई भने त्यसरी नै होइन, 244A जस्तै होइन हामीलाई कन्स्टिट्युसनल ग्यारेन्टी गरेको त्यो सेटअप चाहिँ दियो भने एकदमै राम्रो। अनि त्यसमा चाहिँ मोस्टली चाहिँ के भनेको छु भने यहाँको जति पनि हाम्रो एसेट छ, जग्गाहरूको भयो है, यहाँको डिसिजन र कन्ट्रोलिङ पावर चाहिँ हामीलाई नै दिनुपर्छ है, तब चाहिँ हामी एकदमै मान्छौँ भनेर हामीले यो विषयमा धेरै छलफल भयो। अनि विशेष गरी मैले हेल्थ सेक्टरको कुराकानी गरेँ है। अनि टी गार्डन वर्कर्स र सिन्कोना वर्कर्सको त्यो मिनिमम वेजेसहरू एकदमै कम मात्रामा होइन, अब यसरी अहिलेको महँगाइमा मैले सबै भने उहाँ पनि छक्कै पर्नु हुँदै थियो होइन। र साथसाथमा मैले जिटिएको होइन जति पनि कर्मचारी तपाईँको हाम्रो आमा भयो, बाबाहरू भयो, बडाबडीहरू है, धेरै लामो समयसम्म सरकारी कर्मचारी जस्तो कार्य गर्छ र उहाँको रिटायर हुँदाखेरि चाहिँ होइन अब एकदमै कम मात्रामा उहाँले कम्प्रोमाइज गर्नु परेको अथवा कम अर्थ पाइरहेको हुन्छ नि त होइन। सो यो विषयमा पनि जिटिएको जति पनि कर्मचारीहरू छ उहाँको सर्भिसलाई होइन, बेनिफिटहरू भयो, पेन्सनहरूको विषयमा पनि धेरै चर्चा परिचर्चा गऱ्यो। अनि मोस्टली चाहिँ मैले युथहरूको लागि चाहिँ होइन, अब यहाँको यङ्स्टर्सहरू है, अनि IT कलेजहरूदेखि लिएर ठुल्ठुलो फेसन टेक्नोलोजीको होइन कलेजहरू इस्टाब्लिस गर्ने र साथसाथमा सेन्ट्रल युनिभर्सिटीको पनि भयो है कुरा, अनि साथसाथमा सैनिक स्कुलको पनि भयो। सैनिक स्कुलको चाहिँ अहिले अलिकति पिपिई मोडलमा भएको हुनाले गर्दाखेरि त्यो किसिमहरू रहेछ। अनि धेरै चर्चा परिचर्चा भयो अनि धेरै खुसी हुनुभयो है। र उहाँ एकदमै भन्नुभयो कि होइन तपाईँहरू जस्तो युथहरू अगाडि आउनुपर्छ होइन, यसरी बोल्नुपर्छ भनेर उहाँ भन्नुभयो। र म यही नै आह्वान गर्छु कि है जति पनि हाम्रो यङ्स्टर्सहरू छ, हाम्रो विभिन्न अर्गनाइजेसन्सहरू छ, स्टेक होल्डर्सहरू छ, not just political, non political अर्गनाइजेसन्सहरू पनि धेरै छ। So I urge all my fellow youths of Darjeeling Hills, डुवर्सको हिल्सहरू है, उहाँहरू आउनुहोस् होइन, वार्ता गर्नुहोस्। He is very approachable है। सो एउटा प्रपर माध्यमबाट तपाईँहरू आएर कुराकानी गर्नुहोस् अवश्य पनि। And we are really hopeful कि उहाँकै लिडरसिपमा है समथिङ गना ह्यापन र एकदम फ्रुटफुल भयो मिटिङ आजको। र यो विषयमा धेरै कुराहरू चर्चा परिचर्चा भयो है। अनि मोस्टली चाहिँ हाम्रो एसियाको फर्स्ट हाइडल पावर प्रोजेक्ट हाम्रो सिद्रा बुङ्लाले पनि मैले धेरै कुराकानी गरेँ, उहाँलाई त्यो क्षेत्रलाई चाहिँ है आर्कियोलोजिकल साइटमा इन्क्लुड गरिदिया जाओस् या फेरि टुरिज्म पोइन्ट अफ भ्यूमा हामीले त्यो एउटा पोइन्ट बनाउन सक्छौँ। अनि त्यो क्षेत्रलाई अलिकति बाटोघाटोहरू भयो होइन, अलिकति सेन्ट्रल गभर्मेन्टले अलिकति त्यो होइन प्याकेजहरू दिए बापत है त्यो हुन सकिन्छ। अनि विभिन्न यहाँको धेरै चर्चा, अनि मोस्टली मैले नाबार्डको पनि कुरा गरेँ है, because I have closely work with DoNER ministry. So मैले विभिन्न राज्यमा डोनर मिनिस्ट्रीको अधीनस्थ धेरै कामहरू गरेँ र मलाई थाहा छ यहाँको कृषि है, यहाँको फार्मर्सहरूले के के बेनिफिट लिन सकिन्छ। जस्तै अब होइन नेरामेक छ होइन, डोनरको अन्तर्गत एपिडाहरू छ, धेरै छन् त्यस्तो इन्स्टिट्युसन्सहरू। त्यहाँबाट पनि हाम्रो कृषकहरूले धेरै फाइदा पाउँछ। र म दार्जिलिङकै छोरो, तर विगतको धेरै वर्षदेखि होइन अरू राज्यमै अधीनस्थ धेरै कार्यहरू गरिरहेको छु र आज चाहिँ किन why not होइन, मेरो राज्यको लागि पनि मैले कुछ बोल्नुपर्छ भनेर चाहिँ आज आएर धेरै चर्चा परिचर्चा भयो है। अनि आशा गरौँ कि हाम्रो अब लिडरसिपहरूले पनि जो जति हाम्रो पोलिटिकल पार्टीमा हुनुहुन्छ उहाँले पनि अब चाहिँ, किनभने दिने एकदमै राजी छ है, फलाम।
तातेको बेलामा चाहिँ त्यसलाई सेपमा लगाइहाल्नुपर्छ, होइन? सो अब सेन्ट्रल गभर्मेन्टमा पनि एकदम बीजेपी सरकार छ, स्टेटमा पनि बीजेपी सरकार आएको छ। अभियसली, होइन, हामी सबैको लागि राम्रो अच्छे दिन आनेवाला है। So let's hope for the best भन्दा भन्दै, ह्याभिङ सेड that, तपाईँ नै हामीले सरकारलाई है अलिकति अब यसरी दबावहरू दिनु पऱ्यो, रिप्रेजेन्टेसनहरू आउनु पऱ्यो। सो मेरो जति पनि हाम्रो एजुकेटेड यङ्स्टर्सहरू छ, so I urge them, please come forward and let us save our Darjeeling, let us bring back the lost glory of Darjeeling है। र दार्जिलिङ एकदमै अवश्य पनि कुनै न कुनै दिन हाँस्ने नै छ। धन्यवाद।